So hello guys, we are back again with another video. र आज चाहिँ हामी कोड अफ इथिक्समा आएका छौँ र हामी अब करिब करिब इन्डमा आइसकेका छौँ भिडियोहरूको सिरिजमा र अन्ली 2-3 भिडियोजहरू चाहिँ बाँकी छ। मेजर 2-3 त होइन, मेजर सेक्सनमा डिभाइड गरेकोमा चाहिँ अब 2-3 सेक्सन्सहरू बाँकी छ। जस्तै एनएसएसको पार्ट सर्टेन पार्ट बाँकी छ, आरसी सिरिज बाँकी छ, त्यसपछि हाम्रो एस्योरेन्स रिभ्यू इङ्गेजमेन्ट बाँकी छ, त्यसपछि we will done तिनीहरू त्यतिकै सकाएर अनि लास्ट एउटा भिडियो चाहिँ म अलि मेजर अलिकति not that important तर अलिकति टपिक जुन चाहिँ very less important that may come in exam, so त्यसलाई कभर गर्छु। सो कोड अफ इथिक्सको रिमेनिङ पार्ट बाँकी थियो एन्ड हामीले business code of ethics in public practice र बिजनेस चाहिँ कम्प्लिट गऱ्यौँ। अब रिमेनिङ जुन आउन सक्छ एक्जाममा एकदम इम्पोर्टेन्ट त्यसको बारेमा कुरा गर्छु। जस्तै कस्टडी अफ क्लाइन्टको बारेमा कुरा गरेका थियौँ, तर यसको बारेमा अझै हाम्रो गाइडलाइन्समा अझै कुरा गरिएको छ जुन चाहिँ हाम्रो आइक्यानको बुकमा पनि छ र त्यसमा चाहिँ हाम्रो सर्ट टर्म इन्भेस्टमेन्ट र क्यास र ब्याङ्कको लागि चाहिँ स्पेसिफिकली कुरा गरिएको छ होइन। सो त्यसलाई चाहिँ हेर्नु होला। र त्यसपछि पहिला सुरु जहिले पनि त्यसमा तिन चारवटा कुरा हुन्छ, जस्तै लिगालिटीको कुरा चाहिँ एकदम हुन्छ, लोकल लजहरूले पर्मिट गर्छ कि गर्दैन, रेगुलेसनहरूको कुनै केही कुरा छ कि छैन, रेगुलेसनहरूलाई रिपोर्ट गर्नुपर्छ कि पर्दैन भन्ने खालको कुरा आउँछ। त्यसपछि आफ्नो एसेटलाई अरूको र त्यस क्लाइन्टको एसेटसँग मिक्स गर्नु हुँदैन र त्यसलाई प्रपर एकाउन्टिङ राख्नुपर्छ र जहिले पनि रेडी टु सोमा हुनुपर्छ। त्यसपछि केही डाउट छ भने त्यसको बारेमा भन्नु पनि पर्ने हुनसक्छ अथवा पर्मिसनहरू लिने कुरा नै हुनसक्छ भन्ने खालको कुराहरू छ। सो यसलाई डिटेलमा हेर्नु होला। यो चारवटा त हाम्रो जुन हाम्रो कोड अफ इथिक्समा पनि पढिसकेका थियौँ हामीले। त्यसपछि यहाँ code of custody of investment and सेक्युरिटिजलाई specifically मैले यहाँ लेख्दैछु। यो चाहिँ एक्जाममा आउनसक्छ होइन। जस्तै लिगल रेगुलेटरीहरू अथोरिटीहरूले पर्मिट गर्छ कि गर्दैन, त्यसको स्रोत ठिक छ कि छैन, जुन एएमएल एक्ट अनुसार ठिक छ कि छैन स्रोतहरू, त्यो पनि भेरिफाई गर्नु पऱ्यो। त्यसपछि सबै डिभिडेन्डहरू त्यहाँबाट आउन सक्ने सबैलाई राख्नु पऱ्यो र त्यसलाई आफ्नो इन्कमबाट सेपरेट गर्नु पऱ्यो र रेडी टु एकाउन्ट फेजमा हुनु पऱ्यो र एडिसन पनि दिँदाखेरि त्यो पनि दिनु पऱ्यो भन्ने खालको कुराहरू छ। मेजर चाहिँ चारवटा सेक्सनमा मात्रै डिभाइड गरेको छ, तर त्यसमा चाहिँ धेरै कुरा छ। सो सबैलाई नै हेर्नु पऱ्यो होइन। अर्को भनेको क्यास एन्ड ब्याङ्क ब्यालेन्समा अलिकति सेम कुरा छ। फेरि फरेन करेन्सी छ भने त्यसको लिगालिटीहरू र सेपरेट एफसिवाई एकाउन्ट गर्नु पऱ्यो, रिकन्साइल गर्नु पऱ्यो भन्ने कुरा आउँछ। र प्रायर डिस्बर्समेन्ट आफ्नो फीको लागि छ भने डिस्बर्समेन्टको प्रायर एप्रुभल लिनु पऱ्यो भन्ने कुराहरू छ। So that's it. र मार्केटिङ एन्ड एडभर्टाइजिङमा हाम्रो एउटा गाइडलाइन नै निकालिएको छ, जसमा चाहिँ हामीले चाहिँ कुनै पनि प्रोफेसनल एकाउन्टेन्टले चाहिँ मिसलिडिङ तरिकाले चाहिँ क्लाइन्ट लिनु हुँदैन, जुन चाहिँ हाम्रो कोड अफ कन्डक्टको सेक्सन 34ले पनि त्यसको बारेमा कुरा गर्छ। सो यसमा कुरा गरे अनुसार त्यो लिनु हुँदैन भन्ने कुरा गरेको छ। र फल्स र मिसलिडिङ क्लेम्स भन्ने चाहिँ के के हो भनेर यहाँ एक्सप्लेन गरिएको छ, जुन चाहिँ अन्नेसेसरी एक्सपेक्टेसन क्रिएट गर्ने, जुन हाम्रो सर्भिसको रूपमा हुनसक्छ, क्वालिफिकेसनको रूपमा हुनसक्छ होइन। सो कुनै पनि अन्नेसेसरी स्टेटमेन्टहरू भन्ने त्यो हुनसक्यो, अर्को अन्नेसेसरी कम्पेरिजन हुनसक्यो, डिस्क्लोजर फिजहरू डिस्क्लोजर गरे हुनसक्यो। सो त्यस्तो त्यस्तो मिसलिडिङ क्लेम गरेर आफूले हुँदै नभएको कुराहरू पनि गऱ्यो भने पनि त्यसलाई मिसलिडिङ क्लेम भन्न सकिन्छ भनेर भनेको छ। र यसमा आरटिपीहरूमा नि यो रिलेटेड क्वेसन चाहिँ आएको छ र सजेस्टेडमा नि एक दुईचोटि क्वेसन आएको छ है। सो यो एउटा पार्टिकुलर सेक्सन लेख्नलाई नि क्वेसन सोधेको छ। प्लस यो ओभरअल मार्केटिङ एन्ड पब्लिसिटीको बारेमा कसलाई चाहिँ फल्स मिसलिडिङ क्लेम्सहरू भनिन्छ भनेर पहिला सुरु सोधेर अर्को कुरा चाहिँ के सोधेको छ भन्दाखेरि, जस्तै कुनै पार्टिकुलर कन्टेक्स्टमा जाँदाखेरि चाहिँ कुनै मान्छेले चाहिँ आफ्नो फर्मको बारेमा अन्नेसेसरी एक्सप्लेनेसन दियो, अनि त्यसपछि उसले एक्सप्लेनेसन दिएन अथवा अर्को पार्टीले चाहिँ आएर त्यो फर्मको बारेमा र त्यो मान्छेको बारेमा चाहिँ कुनै सभामा जाँदाखेरि त्यो पार्टिकुलर सिएको बारेमा एक्सप्लेन गर्दै फर्मको पनि एक्सप्लेन गर्यो र one of the top firm पनि भनेर भनिदियो। सो त्यतिखेर चाहिँ यो सेक्सन, यो जुन गाइडलाइनको पनि कोट गरेर चाहिँ हामीले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। एउटा त स्याल not make हाम्रो जुन प्रोफेसनल फन्डामेन्टल प्रिन्सिपलमा जुन छ हाम्रो प्रोफेसनल बिहेभियरमा shall comply with the rule and shall not make the while making an advertisement.
Shall not make laudatory statements or shall not make disparaging references, unsubstantiated comparison to work of others भन्ने खालको कुरा छ, त्यसलाई लेख्नु पऱ्यो। र यो मस्ट फल्स र मिसलिडिङ क्लेम गर्नु हुँदैन र फल्स र मिसलिडिङ क्लेम्समा के के पर्छ भनेर सर लेख्दाखेरि हुन्छ। सो यसमा चाहिँ अब पब्लिसिटी गर्नु हुँदैन भन्ने खालको पनि कुरा रहेछ, जस्तै सुपेरियरिटीहरूवाला अनि कुनै इन्ड्युसमेन्ट अफर गर्ने, कोर्स एन्ड ड्युरेसहरू युज गरेर नि गर्नु हुँदैन भन्ने हाम्रो कुरा लेखिएको छ होइन, जब पब्लिसिटी गरिन्छ। सो यो ग्यारेन्टिङ एनी सर्भिसेस, सो यस्तो ग्यारेन्टीलाई लिएर पनि कुनै स्टेटमेन्ट दिए हुनसक्छ। सो यो गाइडलाइन लेखेर चाहिँ त्यो एन्सर दिनु पऱ्यो भन्न खोजेको मैले। सो यो गाइडलाइन हाम्रो आइक्यानमा पनि छ होइन, आइक्यानमा पनि छ, हामीले आइक्यानको बुकमा भन्न खोजेँ मैले। र आइक्यानको नोटिसमा पनि एउटा guideline on marketing and advertisement भन्ने छ, त्यसमा चाहिँ अब सर्टेन कुराहरू मात्रै पढ्दा भयो, जस्तै what can be the false and misleading claims र कुन चाहिँ पब्लिसिटी चाहिँ पब्लिक इन्ट्रेस्टमा हुँदैन भन्ने खालको कुराहरू छ। सो त्यसलाई पढेर चाहिँ जानु पऱ्यो। त्यो चाहिँ हामीलाई रिसेन्ट एक्जाममा पनि सोधेको छ। So I hope you guys got it. वेबसाइटको बारेमा धेरै सोधिरहेको हुन्छ। क्याप 2 लेभलमा एकदम इम्पोर्टेन्ट, क्याप 3 लेभलमा खासै इम्पोर्टेन्ट, सरी खासै इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट नै छ क्याप 2 लेभलमा र क्याप 3 लेभलमा नि राम्रै इम्पोर्टेन्ट छ, हाम्रो पालामा पनि सोधेको थियो है। सो क्याप 3 क्याप 3मा दुईटैमा इग्नोर नगर्नु होला, राम्रैसँग पढ्नु होला। के वेबसाइट बनाउँदाखेरि जस्तै सिएहरूले पनि वेबसाइट बनाइरहेको हुन्छन् होइन, सो वेबसाइट चाहिँ कहिले पनि पुल मोडलमा हुनुपर्छ, पुस मोडलमा चाहिँ हुनु हुँदैन। कस्तो भन्दाखेरि मान्छेहरूले आफैले चाहिँ त्यो वेबसाइटमा जान खोज्यो भने त्यसको बारेमा चाहिँ सबै इन्फर्मेसन हुनु पऱ्यो। तर मान्छेलाई ल हेर मेरो वेबसाइट हेर भनेर चाहिँ त्यस्तो खालको कुनै पनि दर्शाउने चाहिँ क्रियाकलाप हुनु हुँदैन। त्यस्तो दर्शायो भने के हो भन्दाखेरि त्यो चाहिँ एउटा वान टाइप अफ एडभर्टिजमेन्टै हो नि त। सो हाम्रो जुन गाइडलाइन छ त्यसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि राम्रोसँग बिजनेस गर्नु you have the right होइन, तर छिनेर अथवा कुनै पनि अन्नेसेसरी एडभर्टिजमेन्ट गरेर गर्नु चाहिँ is not a professional behaviour. त्यही भएर यो चाहिँ हामीले कहिले पनि धेरै अन्नेसेसरी एडभर्टिजमेन्ट गर्नुमा चाहिँ फोकस गर्दैन हाम्रो आइक्यानले। त्यही भएर पहिला सुरु जो जो मान्छेलाई छ उसले चाह्यो भने चाहिँ त्यसले चाहिँ वेबसाइट चाहिँ पाउनु पऱ्यो होइन, त्यसलाई चाहिँ पाउनु पऱ्यो। त्यही भएर कुनै पनि एडभर्टिजमेन्ट गर्नु भएन, वेबसाइटको पनि एडभर्टिजमेन्ट भएन, सर्कुलर नोटिसहरू दिँदाखेरि पनि त्यहाँ कुनै खालको एडभर्टिजमेन्ट गर्नु भएन र त्यो वेबसाइट भिजिट गर्नको लागि अथवा कुनै पनि प्रकारले चाहिँ हामीले त्यसलाई अन्नेसेसरी एट्र्याक्टिभ बनाउने खालको कुरा कुनै that is in the form of advertisement भनौँ न, त्यहीमै कुरा गरौँ। त्यसपछि के के चाहिन्छ भन्दाखेरि पुल मोडलमा हुनु पऱ्यो, पुस मोडलमा हुनु भएन। त्यसपछि कन्टेन्ट चाहिँ जब त्यो वेबसाइटमा चाहिँ त्यतिखेर पुग्नु पऱ्यो जब त्यो मान्छेले आफैले नै इन्फर्मेसन एड्रेस हान्छ। त्यसपछि त्यो चाहिँ नर्मल फन्टहरूमा हुनु पऱ्यो, कुनै पनि अन्नेसेसरी फन्टहरू युज गर्नु भएन, आइक्यानले दिएको नर्मल फन्टहरूमै हुनु पऱ्यो। त्यहाँ आर्टिकल बुलेटिन्सहरू चाहिँ राख्न पाइयो इन्फर्मेसन दिनको लागि र त्यसमा चाहिँ क्लाइन्टको सेक्रेसी हुनु पऱ्यो, कुनै पनि कन्फिडेन्सियलिटीलाई रेस्पेक्ट गरेर कुनै पनि अन्नेसेसरी इन्फर्मेसन जानु भएन र एडभर्टिजमेन्ट रूपमा हुनु भएन भनेर यति कुरा लेख्नुभयो भने नि you will get adequate mark, 6मा 5मै आउँछ लेख्यो भने त्यतिसम्मको हुन्छ। र केस बेस स्टडी छ भने 6मा 4 त ग्यारेन्टी नै हुन्छ, यस्तो यस्तो हो र यो गर्नु हुँदैन भनेर लेखिदियो भने 4, 4.5 आउँछ। त्यसपछि के के पब्लिसिटी हुन्छ भन्दाखेरि एजुकेसनल आर्टिकल लेख्न पायो, त्यो जुनसँग पब्लिकहरूलाई इन्फर्म गर्नको लागि, स्पोन्सरिङ कुनै पनि इभेन्ट च्यारिटेबल इभेन्ट गर्नु पायो र आफ्नो नाम थोरै लेख्न पायो। त्यसपछि स्टाफहरूको प्रमोसनहरूको जस्तै आइटम प्रमोसन सरी जुन हाम्रो डायरिज क्यालेन्डरहरू पनि इस्यु गर्नु पायो भनेर भन्छ। त्यसपछि फर्मको यदि अर्को एउटा अलिकति ध्यान दिनुपर्ने खालको कुरा, फर्मको चेन्ज नोटिसहरू चाहिँ कुनै चेन्ज गर्न पायो भने त्यसलाई पनि दिन पाउँछ भन्छ, तर त्यो चाहिँ हाम्रो दिँदाखेरि चाहिँ अन्नेसेसरी त्यही हो एडभर्टिजमेन्ट हुनु भएन भन्ने खालको कुराहरू छ। र फर्मको चेन्ज नोटिस दिँदाखेरि चाहिँ त्यो नर्मल रूपमा जुन जुन हाम्रो पहिलाको साथीहरूलाई अथवा नयाँ मेम्बरहरूलाई दिँदाखेरि पनि लेटर हेडमा चाहिँ प्रोभाइड गर्न पाइयो भन्ने खालको जस्तो कुराहरू छ होइन हाम्रै बिजनेसको नोटिसमा, तर त्यो एडभर्टिजमेन्ट हुनु हुँदैन भन्ने जिस्ट चाहिँ त्यही नै निकाल्छ, दिन चाहिँ पाउँछ है फर्मको notice, that is in general should not be advertisement हुनु भएन। त्यसपछि सोसल मिडियामा सिएआरए चाहिँ राख्न पाइयो है भन्ने खालको चाहिँ कुराहरू छ। त्यसपछि त्यहाँ चाहिँ अनि अर्को हाम्रो साइन पोस्टमा चाहिँ अब सरी यो साइन पोस्ट भन्दा नि जस्तै हाम्रो नेमहरू राख्दाखेरि चाहिँ कुराहरू छ र फर्मको नेम राख्न पाइन्छ भन्ने खालको कुराहरू छ, तर त्यो अन्नेसेसरी फन्डमा हुनुपर्ने, आइक्यानले इस्यु गरेको फन्डमा चाहिँ हुन पाइयो भन्ने खालको कुराहरू छ। र हाम्रो घरमा पनि सिए राखेर चाहिँ नाम राख्न पाइन्छ भन्ने खालको कुराहरू छ, जुन हाम्रो घरहरूको अगाडि पनि फर्मको नाम हुनु भएन, यदि घरमा छ भने आफ्नै नाम हुनु पऱ्यो भनेर भन्छ। र साइन पोस्टहरू जुन एप्रोप्रिएट साइजमा चाहिँ राख्न पाइयो होइन, त्यो चाहिँ अनि त्यो राख्न पाइयो के अरे अलिक ग्लो लाइट्सहरू जुन चाहिँ ट्रेडरहरूले युज गर्छन् त्यस्तो खालको चाहिँ साइन पोस्टहरू युज गर्न पाइएन भनेर भन्छ। त्यसपछि प्रोफेसनल डकुमेन्टहरूमा पनि लेटर हेड राखेर चाहिँ जुन चाहिँ लेटर हेड चाहिँ नर्मल साइजहरूमा भएर चाहिँ राख्न पाइयो भनेर अहिले मैले नेम प्लेटको कुरा गरेँ साइन पोस्टमा सँगै। त्यसपछि साइन बोर्डको पनि त्यही कुरा गरेको छु, ग्लो लाइटहरू युज गर्न पाइएन भन्ने खालको अहिले त्यो यहाँ साइन पोस्टसँगै कुरा गर्दैछु। त्यसपछि लेटर हेड भनेको चाहिँ हाम्रो नर्मल हुनु पऱ्यो भन्ने खालको कुराहरू छ। त्यसपछि लोगो चाहिँ आइक्यानसँग जुन हाम्रो मिल्दोजुल्दो चाहिँ हुनु पऱ्यो, आइक्यानकै लोगो युज गर्न चाहिँ भएन, तर अन्नेसेसरी लोगो नि युज गर्नु भएन भन्ने खालको कुराहरू छ जुन चाहिँ एडभर्टिजमेन्टको रूपमा हो। स्लोगनहरू पनि पर्मिट गर्न मिल्दैन भन्ने जस्तो कुराहरू छ स्लोगनहरू। र ग्रिटिङ कार्डहरू चाहिँ नर्मल्ली चाहिँ इस्यु गर्नु हुँदैन भन्छ, तर जुन हाम्रो वेडिङहरूको लागि कुनै पनि अफिस ओपनिङको लागि अफिस चेन्जको लागि चाहिँ गर्न पाइयो, तर त्यो चाहिँ अब हाम्रो बिचको मान्छेलाई मात्र दिनलाई स्पेसिफिकली कारणले दिनलाई भन्नलाई पाइन्छ भन्ने जस्तो कुराहरू छ, तर त्यो चाहिँ सबैलाई नै दिने गर्छ प्र्याक्टिसमा चाहिँ होइन। अब दिन चाहिँ हुँदैन भनेर भन्छ, अलिक क्लोज फ्यामिली फ्रेन्ड्सहरूलाई चाहिँ देखाउनको लागि चाहिँ पाइन्छ ग्रिटिङ कार्ड्स पनि भन्ने जस्तो कुराहरू छ। मिडिया राइटिङमा चाहिँ आफ्नो जस्तै बुक्सहरूमा मिडिया राइटिङ्सहरूमा यसमा कुरा गरिएको छ। प्रेस लेटरहरूमा आफ्नो नाम लिएर चाहिँ जुन चाहिँ राख्न पाइन्छ भनेर भनेको छ होइन। सो रेडियो टिभीमा नि हामीले डेजिग्नेसन राखेको देखिन्छ, दिँदै नपाइने भन्ने छैन। बुक्समा र पनि आफ्नो नाम राख्न पाइन्छ, एचिभमेन्ट राख्न पाइन्छ, तर कुनै पनि फर्महरूको चाहिँ एडभर्टिजमेन्ट हुनु हुँदैन, त्यही नै कुरा गरिएको छ। त्यसपछि पार्टनर के अरे रिक्रुटमेन्टको लागि पनि भ्याकेन्सी छाप्न पाइन्छ, तर त्यसमा चाहिँ कुनै पनि अन्नेसेसरी फोकस हुनु भएन र सर्भिसेसले चाहिँ फर्मको चाहिँ एडभर्टिजमेन्ट गरेको जस्तो हुनु भएन भन्ने खालको कुराहरू छ। त्यसपछि सोलिसिटेसन गर्न पाइँदैन भनेर अर्को कुरा गरिएको छ जुन यसपालिको एक्जाममा पनि आएको थियो। सोलिसिट गर्न अर्को क्लाइन्टहरू सोलिसिट गर्न पाइँदैन अनप्रोफेसनली भन्ने जस्तो कुराहरू छ। जस्तै अब गरिरहेको इम्प्लोइले चाहिँ मालिकको जुन चाहिँ इम्प्लोयरको छ त्यसको क्लाइन्ट छिन्नु हुँदैन अथवा इम्प्लोयरलाई नसोधिकन बिजनेस लिनु हुँदैन भन्ने जस्तो कुराहरू छ सोलिसिटेसनमा। अर्को चाहिँ जस्तै यदि फर्मले कुनै ट्रेनिङको लागि अपोइन्ट गरेको छ भने त्यो पर्सन चाहिँ फर्मसँग रेस्पोन्सिबल हुन्छ, न कि उसले जुनलाई के पनि ट्रेनिङ दिन आएको ट्रेनिजहरूसँग रेस्पोन्सिबल हुँदैन भन्ने जस्तो कुरा चाहिँ यहाँ सोलिसिटेसनमा एउटा कुरा पनि गरिएको छ, त्यसलाई हेर्नु पऱ्यो। यो सिमिलर नेमै छ होइन। सो त्यो जुन हाम्रो प्रोफेसनल बिहेभियर जस्तै छ। त्यसपछि नेटवर्क फर्ममा पनि एउटा रजिस्ट्रेसनको कुराहरू छ नेटवर्क फर्मको होइन, र रजिस्ट्रेसन छुट्याउनलाई के के गर्नुपर्छ भनेर भनेको छ। यदि नेटवर्क फर्मसँग कनेक्ट हुने भने त्यसको बारेमा डिटेल चाहिँ पहिला सुरु पहिला आइक्यानलाई दिएर आइक्यानले अनि त्यसपछि मात्रै त्यो एप्रुभ भएपछि मात्रै चाहिँ नेटवर्क फर्मको एप्रुभल लिएपछि मात्रै चाहिँ युज गर्न पाइन्छ भन्ने खालको कुराहरू छ। र नेटवर्क फर्ममा पनि हाम्रो यो जुन कोड अफ इथिक्स एप्लाई हुन्छ भन्ने खालको कुराहरू छ। त्यसपछि नेटवर्क फर्मको जुन त्यसलाई चाहिँ ओभरराइड गर्दैन, नेटवर्क फर्मको जुन त्यसले छ नि के अरे पोलिसिजहरूले चाहिँ हाम्रो यो कोड अफ इथिक्सलाई चाहिँ ओभरराइड गर्दैन भन्ने जस्तो कुराहरू गर्छ। यसको बारेमा सर्टेन इन्फर्मेसनहरू आइक्यानमा नै छ होइन, त्यो हेर्नु होला। र यसमा एडिसनल कुरा एउटा जुन प्रिडिसेसर एकाउन्टेन्टहरूको गरिएको छ, जस्तै पहिला सुरु क्लाइन्टले चाहिँ पर्मिसन लिनुपर्छ होइन। यदि अब पहिला सुरु एक्सेप्टेन्स गर्नुभन्दा अगाडि त अब क्लाइन्टको सर्टेन के अरे हाम्रो जुन प्रिडिसेसर अडिटरहरूसँग त कुरा गर्नु पऱ्यो हामीले के कस्तो छ भनेर, त्यतिखेर अब एक्सेप्टेन्ससँग रिलेटेड त्यसमा चाहिँ पहिला चाहिँ क्लाइन्टको पर्मिसन लिनु पऱ्यो कुरा गर्नु पर्दाखेरि। त्यसपछि क्लाइन्टले पर्मिसन दियो भने प्रिडिसेसरसँग गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। अब प्रिडिसेसरले चाहिँ फेरि क्लाइन्टले पर्मिसन दिएन भने के गर्ने, क्लाइन्टले पर्मिसन दियो भने त राम्रैसँग कुरा गर्ने, पर्मिसन दिएन भने फेरि के गर्ने, प्रिडिसेसर अडिटरले चाहिँ उसलाई चाहिँ रेस्पोन्ड चाहिँ गर्नु पऱ्यो प्रपोजल अडिटरलाई चाहिँ that we are not able to respond due to the क्लाइन्टले permission हामीलाई दिएन भन्ने खालको कुराहरू छ। अब क्लाइन्टले पर्मिसन दिइरहेको छैन भने why it is न किन दिइरहेको छैन भने त्यो कुरामा जानकारी लिनु पऱ्यो र एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा हेर्नु पऱ्यो। मेजर गाइडलाइनहरूको बारेमा कुरा गरिहालेँ मैले। अब now let's go to हाम्रो एडिसनल कोड अफ इथिक्समा यो मेजर चाहिँ गाइडलाइनहरूको बारेमा रहेछ। फेरि म अर्को हाम्रो आएँ जुन चाहिँ अहिले मैले भनेको थिएँ इन्डिपेन्डेन्सको हाम्रो पार्ट बाँकी नै छ, जुन चाहिँ सबै अडिट रिभ्युजहरूको लागि काम लाग्छ, इन्टरनेसनल फरेन स्ट्यान्डर्डभित्र राखिएको छ होइन। सो let's go. पहिला सुरु हाम्रो टु टाइप्स अफ इन्डिपेन्डेन्स भन्ने हामीलाई थाहा छँदैछ होइन, जुन चाहिँ बाहिरी फ्याक्टरहरूबाट इन्फ्लुएन्स नहुनुलाई इन्डिपेन्डेन्स भन्छ र एउटा थर्ड पार्टीहरूले के सोध्छ भन्ने खालको इन्डिपेन्डेन्स, अर्को चाहिँ हामीले आफैले नै डिटरमाइन गर्ने, जस्तै आफू नै बाहिरी फ्याक्टरहरूबाट इन्फ्लुएन्स नहुने भन्ने खालको स्टेट अफ माइन्ड र स्टेट अफ अपियरेन्सको कुरा भयो। त्यसपछि अब सिधै जाउँ फिज एन्ड रेम्युनेसनको बारेमा चाहिँ एडिसनल कुरा के लेखेको छ भन्दाखेरि यदि हाम्रो फिज चाहिँ यदि 15%भन्दा बढी भइरहेछ, यदि पब्लिक क्लाइन्टको है, that is public interest इन्टिटिजको हो यो चाहिँ, र पब्लिक इन्ट्रेस्ट इन्टिटिजको अडिट गर्दाखेरि फिज धेरै एउटै क्लाइन्टबाट चाहिँ 15%भन्दा बढी भयो भने त्यतिखेर चाहिँ हाम्रो सेल्फ इन्ट्रेस्ट थ्रेट आउन सक्छ, अर्को इन्टिमिडेसन थ्रेट पनि आउन सक्छ यदि क्लाइन्ट छोडेर जाने भन्ने जस्तो कुरा आयो भने। सो त्यही भएर चाहिँ हामीले त्यो कुरालाई चाहिँ अब सेफगार्ड एप्लाई गर्न जरुरी छ भन्छ। 15%भन्दा बढी पब्लिक इन्ट्रेस्ट इन्टिटिज भन्ने बित्तिकै बुझ्नु पऱ्यो है त्यो कुरा। पब्लिक इन्ट्रेस्ट इन्टिटिजमा त्यो चाहिँ अब 2 वर्षभन्दा बढीको लागि त्यो कुरा पनि बुझ्नु पऱ्यो। Public interest entity 2 years अनि त्यसपछि 15%। अब त्यतिखेर चाहिँ हामीले के गर्नु पऱ्यो भने पहिला सुरु त त्यो बारेमा चाहिँ डिस्क्लोज गर्नु पऱ्यो, क्लाइन्टलाई चाहिँ भन्नु पऱ्यो होइन, हाम्रो यस्तो छ भनेर। अर्को चाहिँ अनि त्यसपछि चाहिँ अर्को के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरु सेकेन्ड इयरको अडिट रिपोर्ट इस्यु गर्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट क्वालिटी रिभ्यू गराउनु पऱ्यो, आइदर हाम्रै फर्मको द्वारा अथवा जुन चाहिँ टिम चाहिँ इन्गेज भएको छैन मेरो त्यसको अडिटमा। अर्को यो यसले देखाइदियो कति देखाएको। त्यसपछि अर्को हाम्रो जुन अर्को एडिसनल इन्डिपेन्डेन्ट पर्सनबाट चाहिँ हाम्रो के रिभ्यू गराउनु पऱ्यो होइन। अर त्यसो गर्न सकिएन भने, सेकेन्ड इयरमा गर्न सकिएन भने जब थर्ड इयरको हामीले अडिट गर्छौँ र थर्ड इयरको अडिट रिपोर्ट इस्यु गर्नुभन्दा अगाडि चाहिँ हाम्रै टिमबाट अथवा कुनै इन्डिपेन्डेन्ट अडिटरकोबाट कन्सल्टेन्ट सर्भिस लिएर चाहिँ इङ्गेजमेन्ट क्वालिटी रिभ्यू गराउनु पऱ्यो सेकेन्ड इयरको अडिट रिपोर्ट्समा चाहिँ। त्यसमा चाहिँ अडिट रिपोर्टमा र सुरुमा चाहिँ प्रि एस्योरेन्स रिभ्यू चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा त्यो चाहिँ जान्न जरुरी छ। एउटा सेकेन्ड इयरमा एउटा अप्सन भनेको चाहिँ हाम्रो सेकेन्ड इयरमा नै फाइनेन्सियल स्टेटमेन्टको रिभ्यू गराउने, जुन हामीले कन्क्लुजन दिएर छौँ तिनीहरूको नै रिभ्यू गराउने होइन। अर्को चाहिँ भनेको चाहिँ हाम्रो जुन अडिट भएको छ नि त्यो पहिला चाहिँ अडिट अफ the financial स्टेटमेन्टमा चाहिँ, त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ ओभरअल अडिटमा नै यदि थर्ड इयरमा गयो भने सेकेन्ड इयरको चाहिँ ओभरअल अडिटमा नै अडिट गराउने, रिभ्यू गराउने भन्ने कुराहरू छ। त्यसपछि हामीले चाहिँ अब यदि लङ टर्म यसमा चाहिँ ओभरड्यु भयो भने चाहिँ त्यसलाई चाहिँ अब एड्रेस गर्न जरुरी छ भनेर भन्छ। त्यसलाई चाहिँ अब के एड्रेस गर्नको लागि चाहिँ के आउटस्ट्यान्डिङ फिजकै रूपमा जुन लोनकै रूपमा ट्रिट गर्ने कि अथवा अनि त्यसपछि एक्सेप्टेन्स अब लिने कि नलिने भन्ने कुरालाई पनि कन्सिडर गर्नुपर्छ। सो फिज ओभरड्यु भयो भने चाहिँ यो कुरालाई कन्सिडर गर्नु जरुरी छ भन्छ। कन्टिन्जेन्ट फी लिनु हुँदैन भनेर भन्ने खालको कुराहरू छ जुन हाम्रो सेक्सन 34मा पनि भइहाल्यो। यदि लिटिगेसन परेछ जुन हाम्रो सर्टेन अडिट जुन मेम्बरहरू इङ्गेजमेन्ट मेम्बर छ भने त्यतिखेर चाहिँ त्यसलाई चाहिँ इन्क्लुड नगराउने भन्ने जस्तो कुराहरू छ। र यदि क्लाइन्टसँग त्यस्तो पऱ्यो भने होइन, त्यसले गर्दाखेरि हाम्रो सेल्फ इन्ट्रेस्ट थ्रेट आउन सक्छ, इन्टिमिडेसन थ्रेट हुनसक्छ भन्ने खालको कुराहरू छ। सो अडिट लिने कि त्यो टिमलाई अडिट लिएपछि यदि त्यो टिम मेम्बर छसँग लिटिगेसन पऱ्यो भने त्यसलाई हटाउने भन्ने जस्तो कुराहरू छ यसमा चाहिँ होइन। I hope you got my point. म अलिक फास्ट बोल्छु अनि कुनै बेला सर्टेन वर्डहरू छोडिरहेको हुन्छु। त्यसपछि कुनै फाइनेन्सियल इन्ट्रेस्ट छ भने त्यस्तो खालको क्लाइन्टसँग चाहिँ डाइरेक्ट फाइनेन्सियल इन्ट्रेस्ट लिनु हुँदैन, प्रोहिबिटै गर्छ होइन, फाइनेन्सियल इन्ट्रेस्ट लिनु हुँदैन भनेर भन्छ। यदि फ्यामिली मेम्बरले लिइरहेछ भने त्यसलाई पनि हटा भन्छ, फ्यामिली इन्ट्रेस्टहरूलाई पनि। सो डिस्पोजलसँगै मेजर कुरा गर्छ र त्यसलाई सकेसम्म सेफगार्ड गर्नुपर्छ so that it is minimal interest हुनुपर्छ भनेर कुरा गर्छ। लोन ग्यारेन्टी र बिजनेस रिलेसनसिप्समा चाहिँ सकेसम्म कसरी कस्तो लोनको ग्यारेन्टिजमा चाहिँ के गर्छ भन्दाखेरि नलिगै भनेर भन्छ, तर यदि लिएछ भने पनि त्यो चाहिँ इमेटेरियल हुनुपर्छ, दुइटै फर्म र पार्टिजहरूलाई दुइटैलाई इमेटेरियल हुनु पऱ्यो। र यदि ब्याङ्किङ क्लाइन्ट छ भने त्यसमा नर्मल्ली त लिन पायो नि त हामीले, सो नर्मल कन्डिसनमा लिएको हुनु पऱ्यो, अन्नेसेसरी हुनु भएन। त्यसपछि नन ब्याङ्किङ क्लाइन्ट छ भने इमेटेरियल हुनु पऱ्यो भन्ने खालको कुराहरू छ, त्यही नै हो। र फ्यामिली रिलेसनसिपले नै हाम्रो फ्यामिलियारिटी रिस्कमा आउँछ। त्यही भएर के गर्नु पऱ्यो भन्दाखेरि यदि त्यो पर्सनले यदि कुनै फ्यामिली मेम्बर चाहिँ यदि इमिडिएट फ्यामिली मेम्बर छ डाइरेक्टरहरूको, अफिसरहरूको, त्यस्तो टिमलाई चाहिँ अलिकति कुनै पर्सन चाहिँ अडिट टिममा चाहिँ त्यहाँ काम गरिरहेको डाइरेक्टरसँग रिलेटेड छ भने त्यस्तोलाई चाहिँ अब इन्क्लुड नगराउने होइन, अडिटमा चाहिँ त्यसमा चाहिँ इन्क्लुड नगराउने भन्ने खालको कुराहरू छ होइन। अनि यदि अब त्यो रिस्कै हटाउन सकेन भने त अडिट छोड्ने कुरा भइहाल्यो। त्यसपछि service with client and employment, यदि यहाँबाट छोडेर गएको मान्छे चाहिँ यदि त्यसमा चाहिँ इम्प्लोइको रूपमा काम गरिरहेको छ जसको चाहिँ इन्फ्लुएन्स छ भने त्यसमा चाहिँ अब सकेसम्म सेफगार्ड अप्लाई गर्नुपर्छ भन्ने खालको कुराहरू छ। र यदि त्यो पर्सनले चाहिँ अब जस्तै जसको अडिट गरिरहेको छ त्यसले चाहिँ पहिला सुरु त्यहाँ इम्प्लोइ भएर अहिले आएर काम गरिरहेको छ भने त्यसलाई चाहिँ अडिट टिममा इन्क्लुड गराउनु हुँदैन भन्ने जस्तो कुराहरू छ। सो नर्मली चाहिँ अब 12 मन्थको कुलिङ अफ पिरियड भन्ने जस्तो कुराहरू छ जुन हाम्रो कम्पनी एक्टमा पनि कुरा गरेको छ। I hope you guys got my point.
छोडेर आएको व्यक्ति छ भने चाहिँ त्यसलाई अडिटीमा इन्क्लुड गरेन र हाम्रो फर्म छोडेर चाहिँ इम्प्लोइमेन्ट गएको छ भने सकेसम्म हामीले चाहिँ एप्लाई गर्नु पऱ्यो। के गर्नु? सेफगार्ड एप्लाई गर्नु पऱ्यो। अब जेनरलमा चाहिँ हाम्रो एउटा यो क्वेसन नि एकदम सोध्न सक्ने फ्युचरमा पोसिबिलिटी भएको भने म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी। म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी कुनै पनि एज्युम गर्नु हुँदैन फर्मले चाहिँ भनेर चाहिँ यसमा क्लियर कट राम्रोसँग कुरा गरेको छ यसमा चाहिँ। सो योसँग रिलेटेड बसेर क्वेसन पनि सोध्न सक्छ। कुनै म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीको काम दिन सक्छ, जस्तै फाइनेन्सियल बनाउनुको लागि अडिट फर्मलाई एपोइन्ट गर्यो र त्यसपछि त्यही फाइनेन्सियललाई अब अडिट पनि गर्नु पऱ्यो। त्यो भनेको म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी गर्यो र सेल्फ रिभ्यू पनि थ्रेट त आयो त्यहाँ, होइन? सो म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीको काम गर्नु हुँदैन भन्ने खालको कुरालाई नि हामीले लेख्नुपर्छ। के के हुनसक्छ त म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी भनेको काम भनेको पोलिसिजहरू बनाउने, ब्याङ्क एकाउन्टहरू हेरिदिने, त्यसपछि कुनै ट्रान्जेक्सनहरूलाई हेर्ने ठिक छ कि छैन भन्ने, जस्तै टेक ओभरहरूको गरिदिने, फाइनेन्सियल स्टेटमेन्टहरूको रेस्पोन्सिबिलिटी लिने र मेजर भने फाइनेन्सियल स्टेटमेन्ट, इन्टरनल कन्ट्रोलको रेस्पोन्सिबिलिटी, जुन जुन कुराको लागि चाहिँ हामीले म्यानेजमेन्टलाई रेस्पोन्सिबल बनाएको हुन्छ नि एनएसएसमा, त्यसको कुरा लियो भने। सो त्यसमा चाहिँ क्लाइन्टको ओभरसिट छ कि छैन भनेर चाहिँ हामीले हेर्न चाहिँ पऱ्यो। क्लाइन्टले चाहिँ पुरा डिसिजन चाहिँ सबै क्लाइन्टले गराउनु पऱ्यो कि डिसिजनहरू क्लाइन्टले नै कम्पिटेन्ट इन्डिभिजुअलले एपोइन्ट गर्नु पऱ्यो नेसेसरी जबमा, त्यसपछि त्यो रेस्पोन्सिबिलिटी लिनमा। अनि क्लाइन्टले त्यो अब ओभरअल रिस्क म्यानेजमेन्ट पनि क्लाइन्टले हेर्नु पऱ्यो, म्यानेजमेन्टले नै आउटकमको लागि रेस्पोन्सिबल लिनु पऱ्यो। सो ओभरअललाई चाहिँ यो चाहिँ इन्स्योर गर्नुपर्छ क्लाइन्टको प्रपर ओभरसाइट छ कि छैन भनेर चाहिँ as an auditor. So accounting गर्न पायो, सरी, एडमिनिस्ट्रेटिभ सर्भिसेस प्रोभाइड गर्नु पायो because they are routine in nature। तर बुककिपिङहरू एकाउन्टिङ गर्नु पाएन। किन भन्दाखेरि because they are material, अनि त्यसपछि त्यसलाई नै हामीले रिभ्यू गर्छौँ। त्यसलाई त्यही भएर बुकिङ बेकिङ एकाउन्टिङ गर्नु पाएन, तर बुक किपिङ गर्न पायो only if it is mechanical routine, होइन? नत्र भए they are prohibited है। सो त्यतिमै जानु पऱ्यो। Only if they are routine mechanical छ भने एडमिनिस्ट्रेटिभ, बुक किपिङ, एकाउन्टिङ गर्नु पायो, होइन? तर रुटिन मेकानिकल होइन भने चाहिँ, त्यस्तो खालको छ भने चाहिँ बुक किपिङ गर्नु पाएन। तर एडमिनिस्ट्रेटिभ सर्भिसेस चाहिँ नर्मली चाहिँ बुक किपिङ त्यो नै रुटिन नै हुन्छ, त्यही भएर चाहिँ गर्न पायो। अर्को भ्यालुएसन सर्भिस। अब ट्याक्समा चाहिँ अलि ट्याक्सको चाहिँ अलि राम्ररी मजाले पढ्नु होला यो, किन भन्दाखेरि ट्याक्समा पनि सोधिरहेको हुन्छ। जस्तै ट्याक्स सर्भिसेसमा नर्मल रिटर्नहरू गर्न पायो, होइन? तर जुन हाम्रो डिफर ट्याक्सको क्यालकुलेसनहरू चाहिँ जुन क्लाइन्टको हामीले अडिट गर्छौँ, त्यसैको लागि डिफर ट्याक्सको क्यालकुलेट गरेर अनि ट्याक्स एमाउन्ट निकाल्न चाहिँ पाउँदैन भन्ने जस्तो कुराहरू छ। तर के हाल यो चाहिँ हाम्रो अब प्र्याक्टिकल चाहिँ नहोला, किन भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट पनि हामीले बनाउँछौँ, अडिट पनि हामीले गर्छौँ, त्यो भेरियस प्र्याक्टिसेस छ, होइन? त्यति हुँदाखेरि पनि नर्मल रिटर्नहरू चाहिँ पर्मिट गर्न पाए, होइन? त्यो कुरा गर्छ। भ्यालुएसनहरू गर्न पाएन, जसको चाहिँ हामीले अडिट गर्छौँ त्यसैको चाहिँ गर्न पाएन भन्ने जस्तो कुराहरू छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो कर्पोरेट फाइनेन्स चाहिँ एब्सोल्युटली प्रोहिबिटै गर्छ। जुन हाम्रो कर्पोरेट फाइनेन्सहरूसँग रिलेटेड कुनै पनि काम, फाइनेन्स ल्याउनेदेखि लिएर अनि त्यसमा त्योसँग रिलेटेड कामहरू, होइन? जस्तै फाइनेन्सहरू ल्याउने कामदेखि लिएर त्यस्तो त्यस्तो काम चाहिँ अलिकति गर्नु हुँदैन भन्ने खालको कुराहरू छ। अर्को भ्यालुएसन सर्भिसेस पनि सिमिलर भयो, because valuation services involve professional जजमेन्टहरू use हुन्छ। कुनै पनि भ्यालुएसन गराउँदाखेरि भेरियस लजहरूको एप्लाई गर्नुपर्ने सक्ने हुनसक्छ। मेजर भनेको बायसेसहरू इन्भल्भ हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ भ्यालुएसन गऱ्यो भने, त्यही कामलाई चेक गऱ्यो भने त के अडिट गराएर नगराए उही भयो, सेल्फ रिभ्यू थ्रेट आउने भयो, एडभोकेसी थ्रेट आउन सक्ने भयो। सो त्यही कुरा भयो है। ट्याक्समा, ट्याक्स सर्भिसेसमा रिटर्न्सहरू प्रिपेयर गर्नु पायो, तर त्यो गर्न पाएन। जुन हामीले भ्यालुएसनहरू ट्याक्सको, जुन हामीले करेन्ट ट्याक्स र डिफर ट्याक्सहरू क्यालकुलेट गर्न पाएन, किनभने त्यसैको गर्छौँ। इन्टरनल अडिट नर्मल्ली गर्न पायो भनेर यदि थ्रेटहरू हामीले रिड्युस गर्न सक्यौँ भने त्यसलाई चाहिँ पायो भनेर भन्छ नर्मली। तर पब्लिक सर्भिस क्लायन्टमा चाहिँ यसलाई चाहिँ प्रोहिबिट, पब्लिक इन्ट्रेस्ट इन्टिटिजमा चाहिँ प्रोहिबिटै गरेको छ। किन? If they are related to the control, significant कन्ट्रोल्सहरू जुन चाहिँ अनि अरू मेटेरियल आइटम्सहरू जसलाई चाहिँ हामीले नै रिभ्यू गर्छौँ भने त्यतिखेर चाहिँ यसमा चाहिँ प्रोहिबिटै गरेको छ। तर नर्मल पब्लिक इन्ट्रेस्ट इन्टिटी बाहेकमा चाहिँ थ्रेटहरूलाई सेफगार्ड गरिसक्यो भने चाहिँ पायो। IT सर्भिसेसहरू नि सिमिलरै हो। यसलाई पनि IT सिस्टमहरूको सफ्टवेयर प्रोभाइड के अरे हामीले प्रिपेयर गऱ्यो भने त्यहाँ चाहिँ हाम्रो सिग्निफिकेन्ट पार्ट अफ कन्ट्रोल छ भने मटेरियल डाटा भन्ने त्यसलाई हामीले हेर्नुपर्ने हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ पब्लिक इन्ट्रेस्ट इन्टिटी छ भने चाहिँ प्रोहिबिटै गरेको छ। अरू अरू इन्टिटिजहरूमा चाहिँ इफ हामीले त्यसलाई चाहिँ सेफगार्ड दिएर चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ अरू अरू इन्टिटिजको लागि चाहिँ त्यसलाई चाहिँ पाउँछ। तर नर्मल्ली चाहिँ नपाइने नै, सेल्फ इन्ट्रेस्ट थ्रेटहरू हुन्छ, त्यही भएर नपाइने नै भनेर चाहिँ हामीले एन्सर लेख्नुपर्छ। लिटिगेसन सपोर्टमा चाहिँ हामीले एडभोकेट भएर चाहिँ, जस्तै लिगल सर्भिसेसमा चाहिँ काउन्सिलको रूपमा अथवा एडभोकेट रूपमा चाहिँ हामीले गर्न पाउँदैन। लिटिगेसन सपोर्टमा नि हामीले नर्मल खालको काम ह्यान्डलिङ गरिदिने, डकुमेन्टहरू ह्यान्डलिङ गर्ने, जस्तै डेटहरू कहिले कहिले छ भनेर त्यस्तो त्यस्तो नर्मल खालको जुन हाम्रो रुटिन खालको काम छ भने लिटिगेसन सपोर्टमा नि दिन पाउँछ, होइन। तर त्यसको फुल त्यहीसँग लागु परेर नै अब हामी एक्सपर्ट विटनेस उसको क्लाइन्टको लागि नै जाने भनेर एडभोकेट बनेर चाहिँ जान पाइँदैन। यसमा काउन्सिल पनि बन्न पाएन, एडभोकेट पनि गर्न पाएन लिगल सर्भिसेस, लिटिगेसन सर्भिसेसहरूमा चाहिँ है। सो त्यो कुरा जान्न जरुरी छ। नर्मल खालको काम गर्न पायो, that is expert विटनेसेसहरू, document handling गर्ने खालको, डेटहरू भन्ने खालको कुरा गर्न पायो। त्यसपछि रिक्रुटिङ, हायरिङ डिसिजन पनि सकेसम्म प्रोहिबिटै गरेको छ यहाँ। आफैले नै डाइरेक्टरहरूको पदहरूमा चाहिँ आफैले एपोइन्ट गरिदिने भन्ने खालको कुरामा चाहिँ आफूले गर्नु भएन, होइन। इफ अब त्यहाँ सेफगार्ड अप्लाई गरेर चाहिँ अब हामीले गर्न सकिने कुनै रुटिन खालको काम जहाँ चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी लिन पर्दैन, त्यस्तोमा चाहिँ अब केही हामीले अब जस्तै पोलिसी बनाइदिए हामीलाई, होइन, रिक्रुट गर्दाखेरि चाहिँ के के जब डिस्क्रिप्सन के के हुनसक्छ, that might not be, होइन, त्यसमा चाहिँ हाम्रो इन्फ्लुएन्स नहुनसक्छ, हामीले इन्डिपेन्डेन्टली गर्न सक्छौँ भने त्यस्तो हेल्प गर्न पायो। But we cannot assume the को कसलाई हायर गर्ने, को कसलाई हायर नगर्ने, एक्जामिनेसन लिने खालको काममा चाहिँ इन्भल्भ हुनु भएन। त्यसपछि ओभरअलमा के जान्नु पऱ्यो भन्दाखेरि यो हेर्दाखेरि जहिले पनि I hope मिनिमलमा पनि हजुरहरूले केही न केही जान्नुभयो होला। मैले बोल्दाखेरि अब सर्टेन कुराहरूलाई चाहिँ अब डाइरेक्टै भनिराखेको हुन्छु। सो के के कुरा गर्नु पऱ्यो, इन्डिपेन्डेन्स, स्टेट अफ माइन्ड र स्टेट अफ अपियरेन्सको हुन्छ। सो बेसिकली के भन्यो भन्दाखेरि जुन हाम्रो जेनरल फ्रेमवर्कमा चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी लिनु हुँदैन भन्ने खालको कुरा अरे र त्योसँग रिलेटेड हामीले कुरा के के काम चाहिँ म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी हुनसक्छ भनेर हेऱ्यौँ। त्यसपछि हामीले फिजहरूको पनि पहिला सुरु मैले भने फिजहरूमा चाहिँ 15%भन्दा बढी फिज र पब्लिक इन्ट्रेस्ट इन्टिटी र 2 इयर्सको रिले लगातार गरिरहेछ भने त्यहाँ के अरे सेल्फ इन्ट्रेस्ट र इन्डिपेन्डेन्स थ्रेट हुन्छ। त्यही भएर प्रि एस्योरेन्स र post assurance review of second year financial statement, audit of financial statement or overall अडिटको। त्यसपछि लिटिगेसन सर्भिसेस इन्भल्भ छ भने त्यो टिमसँग, कुनै टिमसँग, सो त्यो टिमलाई चाहिँ इन्क्लुड गर्नु भएन, किन भन्दाखेरि इन्टिमिडेसन थ्रेट हुनसक्छ। फाइनेन्सियल इन्ट्रेस्टलाई प्रोहिबिटै गरिएको छ र त्यसलाई डिस्पोजल गरेर मात्रै अडिट गर्नुपर्छ। लोन ग्यारेन्टी छ भने इमेटेरियल, ब्याङ्कमा छ भने नर्मल टर्म्स एन्ड कन्डिसनमा गर्न पायो। फ्यामिली पर्सनल रिलेसनसिपलाई चाहिँ कहिले पनि त्यो मान्छेसँग यदि क्लोज रिलेसनसिप छ भने गर्नु हुँदैन भन्ने खालको कुराहरू छ, किन भन्दाखेरि फ्यामिलियारिटी थ्रेट हुन्छ। क्लाइन्टसँग अलरेडी नै सर्भिसमा छ अथवा त्यो क्लाइन्टबाट सर्भिस छोडेर आएको मान्छे छ भने त्यसलाई टिममा इन्क्लुड नगर्ने अथवा क्लाइन्टसँग सर्भिसमा छ भने सेफगार्ड एप्लाई गर्ने। म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी लिनु भएन। म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीमा के के पर्छ त्यो कुरा जान्नु पऱ्यो र क्लाइन्टले के के इन्स्योर गरेको छ कि छैन भनेर जान्नु पऱ्यो। त्यसपछि एकाउन्टिङ, बुक किपिङ र एडमिनिस्ट्रेटिभ सर्भिसेसमा यदि if they are routine in nature, we can do it, but normally चाहिँ बुक किपिङ र एकाउन्टिङ गर्नु भएन। ट्याक्सको कुरामा ट्याक्स रिटर्न प्रिपेयर गर्नु पाएँ, भ्यालुएसन गर्नु पाएन। ट्याक्स एडभोकेट बनेर पनि काम गर्नु भएन, एडभोकेसी थ्रेट हुन्छ। त्यसपछि भ्यालुएसन सर्भिसेसमा इन्भल्भमेन्ट अफ जजमेन्ट, त्यही भएर युज जजमेन्ट त्यही पनि गर्नु पाएन। कर्पोरेट फाइनेन्समा जुन हाम्रो कसलाई लिने, के गर्ने भन्ने खालको कुरा हुन्छ, त्यही भएर नर्मली प्रोहिबिटेड नै गरिन्छ, त्यस्तो काम गर्नु भएन। फाइनेन्सिङ ल्याउनेहरू काम। IT र इन्टरनल अडिटमा पब्लिक इन्ट्रेस्ट इन्टिटिजमा if they are related to significant financial controls प्रोहिबिटै गरिन्छ। र त्यसपछि हाम्रो नर्मली चाहिँ सेफगार्डहरू यदि प्रपर एप्लाई छन् भने गर्न पाइयो भन्ने जस्तो कुरा चाहिँ देखिएको छ, तर नर्मली हामीले एन्सर लेख्दाखेरि चाहिँ त्यसरी लेख्नु भएन। लिटिगेसन लिगल सर्भिसेसमा एडभोकेट हुन पाएन। नर्मल खालको काम डकुमेन्ट ह्यान्डलिङ गरिदिने, केही कुरा चाहिएको छ भने उनीहरूलाई सपोर्टमा चाहिँ जस्तै यसको बारेमा ओपिनियन लिनु पऱ्यो भने त्यतिखेर चाहिँ भनिदिन पाएँ, तर एडभोकेटै लागु परेर जानु पाएन, काउन्सिलको रूपमा नै काम गर्नु भएन। र रिक्रुटमेन्टमा पनि हामीले फुल आफ्नो पोलिसिजहरू यदि म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी इन्भल्भ हुँदैन भने त्यो काम गरिदिन पायो भन्ने खालको कुराहरू छ। So that's it for today, guys. र अब चाहिँ हामी बाँकी चाहिँ अब एनएसएसहरूमा गएर पनि चाँडो चाँडो सकाउनेवाला।